नमस्कार, कार्यक्रम एनआरएन भोइस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसलाई सोल्टी एजुकेसन कन्सल्टेन्सीले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जापान अध्ययन गर्न जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्टेन्सीमा। कार्यक्रममा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध सामग्री लिएर उपस्थित हुने गर्छौं। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौं एनआरएन न्युज एन्ड एक्टिभिटिजबाट। अप्रेल 21 तारिक 2014 सगरमाथा क्षेत्रमा हिमपहिरोमा परी ज्यान गुमाएका र घाइते भएका आरोहण सहयोगीहरूको परिवारलाई गैर आवासीय नेपाली संघले 10 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष शेष घलेले एक संवेदना सन्देश जारी गर्दै मृतक र घाइतेका परिवारलाई राहत रकम सहयोग गर्ने घोषणा गर्नुभएको हो। सगरमाथा आरोहणका लागि मार्ग तयार पार्न खटिएका 13 जना पथ प्रदर्शकको हिम पहिरोले पुरिएर असामयिक निधन भएको, 6 जना घाइते र 3 जना बेपत्ता भएको खबरले गैर आवासीय नेपाली संघ परिवार अत्यन्त मर्माहित भएको घलेले बताउनु भएको छ। घलेले जारी गर्नुभएको संवेदनामा भनिएको छ, यस दुःखद घडीमा शोक सन्तप्त परिवारलाई ईश्वरले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। समय समयमा यस प्रकारका दुर्घटनाहरूबाट हुने जोखिम न्यूनीकरण गर्न तथा यस्ता जोखिमपूर्ण कार्यहरूमा खटिनेहरूको मनोबल उच्च राख्न उपयुक्त उपायहरूको पहिचान गरी लागू गर्न समेत नेपाल सरकार तथा सरकारवाला निकायहरू समक्ष गैर आवासीय नेपाली संघले आह्वान गरेको छ। नेपालीहरूको बाक्लो बस्ती रहेको न्युयोर्क सहरको क्विन्स ज्याक्सन हाइट स्थित 37 देखि 09 एभिन्यू र 74 स्ट्रिटमा रहेको ब्रुसुनो अफिस बिल्डिङमा आगलागी हुँदा अन्य 37 व्यवसायीहरूसँगै 3 नेपाली व्यवसायीहरूको कार्यालय समेत ध्वस्त हुन पुगेको छ। उक्त कार्यालय भवनका सम्पूर्ण व्यवसायीहरू सबै सकुशल रहेको जनाइएको छ। अप्रिल 21 तारिक झण्डै 5:45 बजे बेलुकीतिर 4 तले उक्त अफिस बिल्डिङको दोस्रो र तेस्रो तलाबाट निस्केको आगलागीको कालो मुस्लो धुवाँ र आगोलाई निभाउन 170 जना फायर फाइटरहरूलाई रातको 11:45 बजेसम्म लागेको थियो। उक्त आगलागीमा एक फायर फाइटर अफिसर सँगैको बिल्डिङकी एक बालिका र अर्को एकजनालाई सामान्य चोटपटक लागेको समाचार बाहिर आएको छ। उक्त 4 तले बिल्डिङमा 40 युनिट रहेको जनाइएको छ। उक्त आगलागीमा क्षति पुगेका नेपाली व्यवसायीहरूमा अकाउन्टेन्ट नामगेल लामाको लामा अकाउन्टिङ, वकिल दिल्लीराज भट्टको भट्ट ल फर्म र सोनाम टी बारुवाको एसबीएल लामा इन्सुरेन्स एजेन्सी रहेको छ। विश्व भाइचारा, मानवीयता, शान्ति र सद्भाव र प्रेमको सन्देश फैलाउन तथा नेपालको पहिचान अभिवृद्धि गर्न सन् 2004 देखि नै विश्व उल्टो साइकल यात्रामा निस्किनुभएका वीरेश दाहाल तथा उहाँलाई साथ दिनुहुने सुल्टो साइकल यात्रीहरू वरुण अधिकारी र बजिन्द्र महरा अहिले बहराइनमा पुग्नु भएको छ। बहराइनमा रहँदा अहिले उहाँहरू युरोपको भिसा लिने कोसिसमा हुनुहुन्छ। एनआरएन युरोपका उपसंयोजक सोमनाथ सापकोटा अहिले साइकल यात्रीहरूको सम्पर्कमा हुनुहुन्छ र छिट्टै नै उहाँहरूको युरोप यात्रा स्पेनबाट सुरु हुँदैछ। एनआरएन एनसीसी स्पेनका महासचिव सन्दीप भट्टराईले स्पेनको भिसाका लागि आवश्यक पर्ने निमन्त्रणा तथा होटल बुकिङ लगायतका कागजातहरूमा सहयोग पुर्याउनु भएको छ। युरोप प्रस्थान गर्नु अघि उहाँहरू मध्यपूर्वकै अर्को देश कुवेत जाँदै हुनुहुन्छ, जसको भिसा उहाँहरूलाई उपलब्ध भइसकेको छ। आगामी 9 देखि 10 मई 2014 मा बहराइनमै एनआरएनको चौथो क्षेत्रीय बैठक हुन लागेकाले उक्त क्षेत्रीय बैठकपछि मात्र उहाँहरू कुवेत जाने योजना रहेको छ। नेपाल सरकारलाई पश्चिम क्षेत्रको लघु जलविद्युत आयोजनाको पुनर्स्थापनाका लागि करिब 1 अर्ब 47 करोड 50 लाख अनुदान सहयोग गर्न जापान सरकार सहमत भएको छ। जापानी सहयोग नियोग जाइका मार्फत गरिने सो अनुदानबाट आयोजनाका काम नलाग्ने उपकरण मर्मत गरेर जलविद्युत उत्पादन गरी त्यस क्षेत्रका जनताको जीवनस्तर सुधार्न सहयोग पुग्ने विश्वास लिएको छ। अर्थ मन्त्रालयमा अप्रिल 22 तारिक 2014 का दिन आयोजित कार्यक्रममा अर्थ सचिव युवराज भुसाल र नेपालका लागि जापानी राजदूत मासासी ओगावाले उक्त सहायता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। उक्त सहयोगबाट बझाङको 230 किलोवाट जलविद्युत आयोजना, बाजुराको 228 किलोवाट जलविद्युत आयोजना र रुकुमको स्यार्पु डाँडा जलविद्युत आयोजनाको पुनर्स्थापना गरिनेछ। सो अवसरमा अर्थ सचिव भुसालले ग्रामीण क्षेत्रका जनतालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न नसकिएको अवस्थामा जापानबाट प्राप्त अनुदान सहयोगले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम एनआरएन भोइसमा हामी एनआरएन टक टाइम अन्तर्गत रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले जापानका लागि नेपाली राजदूत मदन कुमार भट्टराईसँग त्यहाँ रहनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउन प्रयास गरेका थियौँ। आउनुहोस् हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
म जापान आएको 2 वर्ष अलिकति बढी भयो। म 2011को लास्टमा आएको थिएँ। जुन बेलामा जापानमा चाहिँ भर्खरै एउटा मेगा अर्थक्वेक आएको थियो, त्यसपछिको जुन स्थिति थियो त्यसपछि म आएको थिएँ र अहिले मैले 2 वर्ष चान्चुन पुरा गरेँ। नेपालीको सङ्ख्या 1984को हेर्नुभयो भने 173 जना सङ्ख्या थियो। त्यो बढ्दै गएर 90को दशकबाट बिस्तारै बढ्दै गएर अहिले आएर चाहिँ सङ्ख्या बढ्दै गएपछि अहिले यो सरकारी आँकडा अनुसार डिसेम्बर 31, 2012को तपाईँले आँकडा हेर्नुभयो भने लगभग भनौँ 15-16 महिना अगाडिको आँकडा हेर्नुभयो भने 24,069 नेपालीको सङ्ख्या छ र मेरो अनुमानमा यो सङ्ख्या अहिले करिब 26,000को हाराहारीमा होला। जापानमा बस्ने नेपालीहरूको एउटा म यहाँलाई निवेदन गरौँ, एउटा कुरा त जापानमा बस्ने नेपाली एउटा समुदाय चाहिँ एक प्रकारले होमोजिनियस भन्छ नि, तपाईँको एउटा मिलेर बसेको एउटा चाहिँ समुदाय छ। यहाँ त्यस्तो प्राय समस्या नेपालीहरूमा छैन, खास गरी कम्युनिटीको हिसाबले र राजदूतावास र नेपाली कम्युनिटीको बिचको सम्बन्ध भन्छ भने नङ र मासुको सम्बन्ध जस्तो राम्रो सम्बन्ध छ। अब यति हुँदाहुँदै पनि बेला बेलामा पर्ने समस्यामा चाहिँ के हो भन्नुहुन्छ भने नेपालबाट ठुलो आकाङ्क्षा लिएर आउने साथीहरू यहाँ चाहिँ मतलब आउँदाखेरि के के हुन्छ भन्ने हिसाबले राम्रोसँग अब ओरिएन्टेसन नलिई आउने, जापानको वस्तुस्थितिको अध्ययन नगरी आउने ती साथीहरूलाई यहाँ आएर सुरु सुरुमा अब कल्चरल ग्याप जस्तो हुन्छ। हुन त अब एसियन सभ्यता नै हो हाम्रो नेपालको चाहिँ तपाईँको जुन नेपालमा हामी आफूभन्दा वरिष्ठलाई मान्छौँ, सिनियरलाई मान्छौँ, जुन इज्जत गर्छौँ, त्यो कुरामा जापान पनि त्यही विश्वास गर्ने हुनाले धेरै कुराहरू युरोप अमेरिकामा जस्तो ज्यादै ठुलो फरक त हुँदैन। तैपनि यहाँले अघि भन्नुभयो जस्तै अब विकसित मुलुकमा यहाँको चाहिँ संस्कारमा सुरु सुरुमा एडजस्ट गर्न गाह्रो हुन्छ, भाषाकै कुरा आउला, यहाँको रहनसहनको कुराहरू आउला, त्यसमा पर्याप्त रूपमा तपाईँको अभिमुखीकरण नभइकन आउने साथीहरूलाई सुरु सुरुमा डेफिनेटली एउटा चाहिँ अप्ठ्यारो पर्छ। कतिपय साथीहरूलाई आएर चाहिँ तुरुन्त काम नपाउने स्थिति पनि भएको हुनसक्छ, किनभने अब यो जापानको जुन इकोनोमी केही वर्ष अगाडिदेखि अब अलिकति ओह्रालो लागेको स्थिति थियो, अहिले बिस्तारै फेरि इकोनोमिक रिबाउन्ड गरिरहेको छ, इकोनोमीले रिबाउन्ड गरिरहेको छ। यो अवस्था उहाँहरूलाई काम खोज्नको लागि समस्या, बस्नको लागि समस्या, कतिपय यी समस्याहरू खास गरी नेपाललाई एउटा त्यो समस्या। दोस्रो समस्या चाहिँ काम गरेको ठाउँमा कहिलेकाहीँ सन्तुष्टि नहुने, किनभने अब मान्छेले ठुलो आकाङ्क्षा लिएर आएको हुन्छ, भनेकै जस्तो काम पाउँदैनन्, त्यो एउटा कुरा भयो। अर्को अब पार्ट टाइम काम गर्नुपर्ने हुन्छ, कतिपय उच्च शिक्षाको लागि पाल्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भने अब पार्ट टाइम जब पाउन गाह्रो अथवा पाइएर पनि त्यो समय हुने, कतिपय थकान हुने, टाइममा काम गर्न नसकिने, यी कुराहरू ती प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ अनि अब त्यसका अरू अरू कन्सुलर फङ्सन्सहरू, भिसाको कुराहरू आउला, कतिपय कुराहरू आउला, यी समस्याहरू खासै गरी विशेष गरी त्यही हो। र अहिले विगतका केही समय अगाडिदेखि चाहिँ अहिले केही समय पछिल्ला समयमा चाहिँ के देखिएको छ भने अलिकति मानिसहरूमा निराशाले को कारणले वा कुनै कारणले अथवा थकानको कारणले, शारीरिक कारणले अलिकति मान्छेहरूको मर्ने अथवा चाहिँ आत्महत्या गरेको हो कि जस्तो खालको स्थिति देखिने। अब सबै कुराहरू त पोस्टमार्टम रिपोर्ट एउटा क्रिमिनल केसबाट जाने भयो, त्यहाँबाट अलिकति यो मानिसहरूमा चाहिँ त्यो खालको टेन्डेन्सी पनि अलिकति बढेको छ। त्यो चाहिँ अलिकति चिन्ताको विषय हो र यसमा चाहिँ नेपाली कम्युनिटीहरूसँग हामीले चाहिँ जहिले पनि बेला बेलामा सहकार्य गर्ने गरेको छ, कुराकानी गर्छौँ, यसमा के गर्ने भन्ने कुरामा लागेको छ र त्यही नै खास कुराहरू।
प्रवासमा रहनुभएका कतिपय नेपालीले सफल प्रवासी जीवनका साथै विश्व सामु नेपाललाई चिनाउँदै आउनु भएको छ भने कतिपय नेपालीको जीवन कष्टकर बनेको उदाहरण पनि हामीले कार्यक्रममा देखाउँदै आएका छौँ।
प्रवासमा सोचे जस्तो जीवन नहुँदा कतिपय नेपालीले फ्रस्ट्रेट भएर आत्महत्या समेत गर्ने गरेको समाचार बाहिर आएको छ। यसको सम्भावित कारण र समस्या समाधानका लागि राजदूतावासले गरेको कार्यका विषयमा राजदूत भट्टराई यस्तो भन्नुहुन्छ।
फ्रस्ट्रेसन एउटा हुनसक्छ, पारिवारिक कारण हुनसक्छ, लामो समयसम्म परिवारबाट छुट्टिएर भन्ने कारणले पनि हुनसक्छ, परिवारसँगै लिएर आएको पारिवारिक कारणले पनि हुनसक्छ, अथवा चाहिँ परिवारसँग छुट्टिएर भन्ने कारण पनि हुनसक्छ। र अघि मैले भने जस्तै तपाईँको झन् फ्रस्ट्रेसनकै सिलसिलामा एक्सपेक्टेसन अनुसार नहुने, तपाईँको चाहिँ आउँदा आउँदै आफूले के के नै पाइन्छ भनेर आयो त्यो नहुने। त्यसको लागि अब नेपालमा ओरिएन्टेसन गर्नुपर्ने, कन्सल्टेन्सीहरूबाट आउने साथीहरूले त्यो गर्नुपर्ने एउटा पार्ट चाहिँ छ। तर राजदूतावासले के गर्ने गरेको छ यसलाई भन्नु भने कसरी अब तपाईँको तिनीहरूलाई गएर भेट्ने, जस्तो भएका मान्छेहरूलाई कति जेलमा होलान् तिनीहरूलाई गएर भेट्ने, उनीहरूको लागि के कस्तो गर्न सकिन्छ त्यो कुराहरू हेर्ने। अब कतिपय एक दुईवटा केसमा कसैले पढ्ने किताबहरू माग्नुहुन्छ, उहाँहरूलाई किताब सिताब पठाइदिने, नेपालको विषयमा यसो हेर्ने, अब यी चिजहरू। र यहाँको चाहिँ इमिग्रेसनसँग राम्रो कन्ट्याक्टमा बस्ने। मेरो यहाँको चाहिँ इमिग्रेसन यहाँ चाहिँ के छ भने नेपालमा गृह मन्त्रालय अन्तर्गत छ इमिग्रेसन चाहिँ, यहाँ चाहिँ जस्टिस मिनिस्ट्री कानुन मन्त्रालय अन्तर्गत हुन्छ। त्यो इमिग्रेसन मिनिस्ट्रीसँग मतलब इमिग्रेसन ब्युरोसँग, जस्टिस मिनिस्ट्री इमिग्रेसन ब्युरोसँग चाहिँ क्लोज कन्ट्याक्टमा बस्ने, जसले गर्दा नेपालीहरूलाई परिआएका समस्याहरू अहिलेका विगतका केही वर्षहरूमा जापानमा के देखिएको छ भने शरणार्थीको सङ्ख्यामा एप्लाई गर्ने, शरणार्थी हुन पाऊँ भन्ने एप्लाई गर्नेहरूको सङ्ख्या पनि बढेको छ। त्यसमा चाहिँ जस्तो विगत वर्षकै तपाईँले 2013 को हेर्नुभयो भने 3777 जनाले यहाँ शरणार्थी हुन पाऊँ भनेर चाहिँ दरखास्त दिएको रहेछ, तर अब जम्मा 6 जनाले मात्रै पाएको छ। र त्यसमा शरणार्थीको लागि एप्लाई गर्ने मानिसहरूमा दोस्रो ठुलो समुदाय नेपालीको देखिएको छ। यी कुराहरू चाहिँ पनि छन्। अब त्यसले गर्दा के छ भन्नु भने यसलाई ओरिएन्टेसन गर्ने, मानिसहरूलाई आएर सम्झाउने बजाउने कुराहरू सबै कतिपय चिज हाम्रै पनि कमी कमजोरीहरू छन्, हामीले पनि जम्मै चिज गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ नेपाली कम्युनिटीहरूसँग हामीले चाहिँ एउटा क्लोज कोअर्डिनेसनमा गरेर हामीले काम गरिरहेको। शरणार्थीमा चाहिँ को कोले एप्लाई गर्यो भन्ने कुरा यो जापान सरकारको एक प्रकारले गोप्य कुरा भयो, त्यो मैले भन्न सकिनँ, मैले कमेन्ट गर्न सक्ने कुरा भएन। तर मेरो एउटा भनाइ के भने शरणार्थीमा एप्लाई गरून् नगरून्, उनीहरूलाई तालिममा आएको संस्थामा जुनमा तालिमबाट छोड्नु नै ठिक भएन। तालिमबाट छोडेर जहाँसुकै गए पनि त्यसले चाहिँ के छ नकारात्मक असर पार्छ र त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न प्रयास गर्नुपर्छ। र त्यसको लागि हामी चाहिँ अब सम्बन्धित संस्थाहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ आउने कम्पनीहरू पनि साथीहरूसँग बेला बेला हुन्छ र कतिपय कम्पनीका साथीहरूले आएर हामीलाई एप्लाई पनि गर्नुभएको छ, यी साथीहरू यस्तो भयो भन्ने कुराहरू छ। र त्यसको साथसाथै कहिलेकाहीँ डेलिगेसन्सहरू नेपालबाट आउँछ, नेपालबाट आउने डेलिगेसनबाट पनि केही मान्छेहरू भाग्ने यो समस्याहरू आएको छ। तर त्यसलाई एउटा कुरा म तपाईँलाई समष्टिगत रूपमा जाउँ, मेरो जापान सरकारको सम्बन्धित निकायसँग कुराकानी गर्दाखेरि उनीहरूले उनीहरूको कम्पेरेटिभ पर्सपेक्टिभमा नेपालीहरूको समस्यालाई उनीहरूले खासै समस्या मानेको छैन। तपाईँलाई मैले भनौँ, खास गरी नेपालीहरूलाई उनीहरूले अहिले पनि राम्रो दृष्टिकोणले हेरिरहेका छन्। यहाँ जापानमा चाहिँ राम्रै गुडविल छ र चाहिँ जुन हाम्रो सङ्ख्या छ अहिले करिब करिब हामी 10औँ लार्जेस्ट कम्युनिटी हो जापानमा विदेशीहरूमा। यहाँ चाहिँ तपाईँको पहिलो 10वटा कम्युनिटीमा 10औँ स्थानमा हामी छौँ। सम्भवतः हामी 9औँ स्थानमा पनि जान्छौँ होला छिटै, अब अहिलेको नयाँ आँकडा आइपुगेको छैन। त्यो अनुसार चाहिँ नेपालीहरूप्रति यहाँको सरकारको र यहाँको चाहिँ खास गरी जस्टिस मिनिस्ट्रीको इमिग्रेसन ब्युरोको दृष्टिकोण राम्रै छ। अब विद्यार्थीको सङ्ख्या तपाईँको 6000 भन्दा बढीको विद्यार्थीको सङ्ख्या छ यहाँ, 6000 भन्दा बढीको तपाईँको चाहिँ हाम्रो रेस्टुरेन्टमा काम गर्ने भाइ बहिनीहरूको सङ्ख्या छ। अब त्यसै गरी तपाईँको डिपेन्डेन्ट भिसामा भाइ बहिनीहरू हुनुहुन्छ। त्यो हिसाबले उहाँहरूले जुन काम गरिरहनु भएको छ, उहाँहरूले अध्ययन गरिरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। यसमध्येमा अब केही साथीहरूले पक्कै पनि केही साथीहरूले अब गर्नुभयो होला, कसैले चाहिँ अब त्यो दरखास्त दिनुभयो होला, मेरो अनुमानको कुरा हो। अब यसमा चाहिँ हामीले एउटा कुरा हेर्ने कुरा के छ भने अब जुन उहाँहरूले दिएको दरखास्त दिएको कुरालाई जापान सरकारले इन्टरटेन नगरेपछि त त्यो त कुनै प्रोत्साहन त भएको छैन, हैन? त्यो हिसाबले चाहिँ अब त्यो त्यतैपट्टि रहने भयो। अब हाम्रो आफ्नो सरकारको तर्फबाट चाहिँ के छ भने हामीले जतिसुकै धेरै ओरिएन्टेसन गरेर यिनीहरूलाई बताएर नेपालबाट आउने साथीहरूलाई चाहिँ हाम्रो श्रम विभागबाट हुन्छ कि अथवा अरू अरू संस्थाबाट हुन्छ कि कतिपय इम्प्लोइमेन्ट एजेन्सीहरूबाट हुन्छ कि त्यो पनि गर्नुपर्छ। र हाम्रो राजदूतावासको पनि एउटा सदैव एउटा के भइरहेको छ भने तपाईँहरू यहाँ काम गर्न आउनु भएको छ, अध्ययन गर्न आउनु भएको छ, तपाईँहरूले आफूले पाउनुपर्ने सिप, तपाईँहरूले जान्नुपर्ने कुरामा लाग्नुहोस् भन्ने कुरामा हामीले आफ्नो हिसाबले चाहिँ तपाईँको पहल गरिरहेको छौँ।
एनआरएन भोइससँगको कुराकानीका सिलसिलामा राजदूत भट्टराईले आफ्नो कार्यकालको अनुभव बाँड्दै जापान जान चाहने नेपालीहरूलाई यस्तो सुझाव पनि दिनुभएको छ।
राजदूत भने प्रतिनिधिमूलक संस्था हो है, तपाईँले प्रतिनिधित्व गर्ने हो। प्रतिनिधित्व गर्दाखेरि, राजदूतको प्रतिनिधित्व गर्दाखेरि हेर्नुहोस्, यो के छ भने अहिलेको समयमा देशको राजनीतिक स्थिति, आर्थिक शक्ति, धेरै कुराले केही न केही प्रभाव त डेफिनेटली पार्छ। तर तैपनि राजदूत भन्ने एउटा जुन पदमा आउने मान्छेमा यो विकसित देशको राजदूत, यो अविकसित देशको राजदूत, यो कम विकसित देशको राजदूत भन्ने त्यस्तो कुनै श्रेणी हुँदैन। र मैले काम गर्दाखेरिको यहाँलाई मैले मेरो अनुभव बताउँ। एउटा मैले आफूलाई चाहिँ मतलब नेपाल सरकारलाई म के धन्यवाद दिन चाहन्छु, म नेपाल सरकारप्रति म एउटा कृतज्ञ के कुरामा छु भने मैले दुई ठाउँमा राजदूत हुने मौका पाएँ। दुवै देश कस्तो पर्यो भने द्वितीय विश्वयुद्धमा एक प्रकारले भैँमै पुगेको देश जर्मनी र जापान, र त्यसको केही दशकभित्रैमा भनौँ 10-15 वर्षको बिचमै एउटा चाहिँ ठुलो आर्थिक शक्तिको रूपमा, उदयमान शक्तिको रूपमा आएको देश। मैले जर्मनीमा पनि काम गरेँ र जापानमा पनि काम गरेँ। दुवै देशमा एउटा चाहिँ समानता के छ भने दुवै देश अनुशासनमा विश्वास गर्ने, मेहनतमा विश्वास गर्ने, प्रविधिको चाहिँ अत्यन्त अहिलेको मतलब लेटेस्ट प्रविधिमा विश्वास गर्ने यी देशहरू भयो र असाध्यै मिलनसार देशमा मैले बस्ने भयो। अब डेफिनेटली तपाईँको के भने अब एसियन सभ्यता एउटा छ, एउटा चाहिँ पश्चिमी भावनाले फरक त हुने नै भयो। त त्यसले गर्दाखेरि चाहिँ मैले आफूले महसुस गरेको चाहिँ मैले जर्मनीमा बस्दा नि कुनै त्यस्तो मलाई समस्या भएन, जापानमा पनि भएन। र यसमा एउटा कुरा के छ भन्नु छ भने यहाँको सरकार राजदूतको एउटा के हुन्छ भन्नु छ भने तपाईँलाई नियुक्त गर्ने सरकार र तपाईँको होस्ट गभर्मेन्ट जुन छ दुइटैको विश्वास राजदूतले पाउनुपर्छ त्यो इफेक्टिभ हुनुको लागि। र मलाई के एउटा चाहिँ लागेको छ आफ्नो विचारमा भने मैले चाहिँ जर्मनीमा हुँदाखेरि पनि दुवै सरकारको राम्रो विश्वास पाएको थिएँ र अहिले पनि मैले चाहिँ दुवै सरकारको विश्वास पाएको छु। त्यस कारण काम गर्दाखेरि मैले चाहिँ कुनै त्यस्तो विशेष कठिनाइ कहिले पनि अनुभव गर्नु परेन र मलाई चाहिँ यहाँको सरकारले राम्रो सहयोग गरेको छ। त्यस कारण म पूर्ण सन्तुष्ट छु। जो आउनुहुन्छ, नेपालबाट आउन चाहनुहुन्छ, उहाँहरूले राम्रो ओरिएन्टेसन लिएर आउनुहोस्, जापानको वस्तुस्थिति अध्ययन गर्नुहोस्। जापान एउटा चाहिँ बडा सहिष्णु कल्चर भएको देश हो, राम्रो मुलुक हो। यसको विषयमा यहाँको चाहिँ के कस्तो स्थिति छ, यहाँको रहनसहन के छ बुझेर आउनुहोस्। सबै कुरा बुझेर राम्रो एउटा चाहिँ मतलब ओरिएन्टेसन लिएर मात्रै फाल्नुहोस्, जसले गर्दाखेरि चाहिँ एउटा आश्चर्य नहोस्, कुनै किसिमको अप्ठ्यारो नहोस्, कुनै किसिमको फ्रस्ट्रेसन नहोस् भन्ने मेरो त्यही नै राय छ। र खास गरी जुन हिसाबले अहिले चाहिँ जापानमा उच्च शिक्षामा जुन अहिले युनिभर्सिटीहरूले बडा ओपन भएर गएको छ, त्यसमा नेपाली विद्यार्थीहरू थुप्रो आउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ जापान र नेपाल बिचको सम्बन्धको एउटा चाहिँ मतलब एउटा परिचायकको रूपमा, द्योतकको रूपमा यङ स्टुडेन्ट्सहरूको पनि ठुलो भूमिका रहन्छ भन्ने मैले चाहेको छु, रहन्छ भन्ने मैले विश्वास गरेको छु। र त्यस कारण जति पनि आउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ राम्रो ओरिएन्टेसन लिएर अध्ययन गरेर बुझेर, किनभने सबै कुरा वेबसाइटमा राखिएको छ, कति कुराहरू अध्ययन गरेर आउनुहोस्। र खास गरी म फेरि पुनः एकचोटि तपाईँको नेपाल टेलिभिजन मार्फत तपाईँहरू असङ्ख्य जुन हेर्नुहुने कार्यक्रम हेर्नुहुने साथीहरू सबैलाई म के भन्न चाहन्छु भने नेपाल र जापानको जुन सुमधुर सम्बन्ध छ यसलाई अझ अघि बढाउनको लागि म राजदूतको रूपमा रहे पनि यहाँ नेपालमा जति नेपाली कम्युनिटी छ उहाँहरू चाहिँ 24, 25, 26 हजार नेपाली कम्युनिटी छ, उहाँहरू सबै गुडविल एम्बेसडरको रूपमा हुनुहुन्छ, सद्भावना दूतको रूपमा हुनुहुन्छ र खास गरी तपाईँहरू सबैको चाहिँ सहयोगको मैले अपेक्षा गरेको छु। धन्यवाद।
कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन इन्टरटेनमेन्टको। एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूले प्रवासी भूमिमा बिताउनुभएका रमाइला पलहरूलाई यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। अबको एनआरएन इन्टरटेनमेन्टमा यो रमाइलो प्रस्तुति।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना, समाचार तथा गतिविधि छन् भने हामी यस ठेगानामा अपेक्षा गर्छौँ। आजका लागि कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध गतिविधिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म अनिता बिदा चाहन्छु। नमस्कार।